ल, यसरी हामीले अब यो जति पनि फर्मुला छ, यो फर्मुलालाई म एकचोटि फेरि एकुमुलेट गरेर यो इन टर्म अफ टु एको मात्रै फर्मुला चाहिँ एकुमुलेट गरेर लेख्दैछु। एकचोटि हेरौँ है त। सो वान नम्बरमा के आयो त? Sin 2a is equal to 2 sin a dot cos a। 2 नम्बरमा के आयो त? Sin 2a कै नेक्स्ट फर्मुला, sin 2a को अर्को फर्मुला के भयो त भने 2 tan a by 1 plus tan square है त। थर्ड नम्बरमा cos 2a को फर्मुला के आयो त? Cos square a minus sin square। So अर्को फोर्थ नम्बरमा के आयो त? Cos 2a is equal to 2 cos square a minus sin square a। त्यस्तै फाइभ नम्बरमा cos 2a कै अर्को formula 1 minus 2 sin square a। Six नम्बरमा के आयो त? Cos 2a कै अर्को formula 1 minus tan square a by 1 plus tan square a आयो है त। त्यसै गरेर सेभेन नम्बरमा tan 2a को फर्मुला के हुन्छ त? 2 tan a by 1 minus tan square a हुन्छ। यसरी हामीले यो compound angle in term of 2a को फर्मुला अथवा टु थिटाको formula, sin 2a, cos 2a र tan 2a को फर्मुला यसरी प्रेजेन्ट गर्न सक्छौँ। अनि त्यस्तै गरेर हामीले अब साइन थ्री एको फर्मुला पनि गर्न सक्छौँ। यता मैले अर्को लेखेको छु, साइन थ्री एको फर्मुला हुनेछ 3 sin A minus 4 sin cube A। त्यस्तै गरेर cos three एको formula 4 cos cube A minus 3 cos A हुनेछ। त्यस्तै गरेर tan थ्री एको formula 3 tan A minus tan cube A upon 1 minus 3 tan square A हुन्छ। यसरी टु ए र थ्री ए फर्मको साइन कस टेनको फर्मुला यो कम्पाउन्ड एङ्गलमा यसरी समावेश गरेको छु है। अब यो त मैले यसरी आउँछ भनेर देखाइनँ। अब यो थ्री एको पनि कुनै एउटा क्वेसन चाहिँ खास फर्मुला यसरी बनेको भनेर चाहिँ मैले तपाईँहरूलाई भन्दैछु है। जस्तो कि मान्नु यो कस थ्री ए कसरी बन्छ त भन्ने, कस थ्री एको फर्मुला कसरी आउँछ त, थ्री एलाई हामी सपोज गरौँ यसरी ए प्लस टु ए लेखौँ एकचोटि। अब यति गरिसकेपछि ए प्लस बीको फर्मुला जान पक्कै cos A plus cos B। A भनेको यहाँ ए नै छ र टु एलाई बी मान्नु है। Cos A dot cos B, cos A dot cos B minus sin A dot sin B। मैले यहाँ ए बी भनेको छु, तर लेख्ने बेला ए र टु ए लेखेको छु। तपाईँले के बुझ्नु होला भने ए भनेको कुनै एउटा फर्स्ट एङ्गल होला, बी भनेको सेकेन्ड एङ्गल हो क्या है त। अब के गर्ने, कस एलाई त कस ए नै लेख्ने, but we have the formula cos A। Cos एको त फर्मुला अघि पढेको हो नि त, तर भेराइटिज अफ फर्मुला थियो त्यहाँ। अब हामीले cos two in term of cos मात्रै, कस चाहिँ भएको फर्मुला चुज गर्नु पऱ्यो नि। त्यहाँ चाहिँ two cos square A minus। अब तपाईँलाई लाग्न सक्छ यो यहाँनिर कस टु ए को ठाउँमा किन 2 cos square A minus 1 लेखेको त? किनभने हामीलाई कस टु ए को फर्मुला निकाल्नु छ, कस थ्री को फर्मुला निकाल्नु छ। कस थ्री को फर्मुला त कस बाहेक अरू केही हुँदै हुँदैन। त्यही भएर हामीले कस टु ए को इन टर्म अफ कसवाला फर्मुला भनेको 2 cos square A minus वानलाई यहाँ चुज गरौँ है त। माइनस साइन ए सेम छ, साइन ए, अनि यसलाई 2 sine A dot cos A लेख्ने है त। अब यसपछि के गरौँ त? ओपन गरौँ ब्राकेटलाई है त। 2 cos square A minus cos A minus टूको two लेखौँ, कस एलाई अगाडि लेखौँ, साइन ए र साइन एलाई साइन स्क्वायर ए लेखौँ है त। Equal to 2 cos square A minus cos A है त। अब A minus 2 cos A छँदैछ, साइन स्क्वायर एलाई 1 माइनस कस स्क्वायर ए लेखौँ। अब के भयो त? 2 cos square A minus cos A minus 2 cos A plus 2 cos cube A, 2 cos cube A है, 2 cos sorry square 2 cos square A, 2 cos square A, 2 cos यहाँ क्युब, यो क्युब अनि यो पनि क्युब नै ठिक छ है। So 2 cos cube A, 2 cos cube A के हुन्छ? 4 cos cube A minus 2 cos A र कस ए भनेको 3 कस ए। यसरी कस ए को formula 4 cos cube A minus 3 cos A, यसरी यो फर्मुला चाहिँ प्रुभ गर्यो है त। यसरी हामीले जुनसुकै फर्मुलालाई पनि प्रुभ गरेर देखाउन सकिन्छ। अब यहाँ चाहिँ अब हामीले अब चाहिँ मैले तपाईँलाई के गर्दैछु भने सिम्पल सिम्पल क्वेसनहरू, यो फर्मुलासँग रिलेटेड सिम्पल सिम्पल क्वेसनहरू कसरी सल्भ गर्ने त्यो बिस्तारै सिकाउँदैछु है। जस्तो कि यहाँ एउटा क्वेसन लेखौँ। जस्तो तपाईँलाई sin A is equal to 3/5 अनि के भन्न सक्छ त? Find the value of sin 2A भनेर। ए, अब के गर्ने त भन्दाखेरि अब sin 2 को फर्मुला त 2 sin A dot cos A, sin A त छ cos A छैन। सो हामीले के गर्छौँ, पहिला cos A को भेल्युलाई निकाल्छौँ, cos A निकाल्छौँ है। cos A is equal to के हुन्छ त? 1 minus sin square A हुन्छ है। अब के गर्ने, 1 minus 3 by 5 को स्क्वायर, 3 को स्क्वायर 9, 5 को स्क्वायर 25, 9 बाई 25 हुन गयो। अब के भयो त, एलसिएम लिँदाखेरि 25 माइनस 9 16 हुन्छ, 16 by 25. So it becomes the 4 upon 5. Now we can use the formula of sin. Sin 2a is equal to 2 sin A dot cos A. है, 2 को 2 sin A को भेल्यु, ए sin A को भेल्यु के छ त भने हामीसँग 3 by 5 छ डट। अब cos A को भेल्यु कति छ त? 4 by 5 छ भनेपछि 4 3 जा 12, 24 by यसरी यो sin 2 को भेल्यु। अहिले मैले तपाईँहरूलाई यो इक्जाम्पल sin 2A भने भरे क्वेसनमा त cos 2A पनि हुनसक्छ। अब cos 2A निकाल्न पर्यो भने डाइरेक्ट तपाईँले के गर्न सक्नुहुन्छ, 1 माइनस 2 साइन स्क्वायर ए फर्मुला लगाइदिनुहोस्, यहाँबाट कस टु ए आउँछ। यदि तपाईँहरूलाई टेन टु ए निकाल्न सोध्छ सपोज इक्जाममा भने, यदि टेन टु ए निकाल्न सोध्यो भने के गरिदिनुहोस् भन्दाखेरि तपाईँहरूले पहिला यो साइन ए र कस एलाई डिभाइड गर्नुहोस्, टेन ए निकाल्नुहोस्, tan A equal sine A by cos A गर्नुहोस्, त्यहाँबाट टेन एको भेल्यु आउँछ। त्यसपछि टेन टु एको फर्मुला two tan A by one minus tan square लगाइदिनु भयो भने टेन टु ए पनि निस्किन्छ है। यसरी एउटाबाट सबै निकाल्न मिल्छ कि साइन ए मात्र दिएछ भने साइन टु ए निकाल्न मिल्छ, कस टु ए निकाल्न मिल्छ, टेन टु ए निकाल्न मिल्छ र कट टु ए पनि निकाल्न मिल्छ है त। यो त एकदम सिम्पल फर्मुला हो है। एउटा चाहिँ भेल्यु दिएको हुन्छ, पहिला कुन भेल्यु दिएको छ त्यसबाट निकाल्न मिल्ने भेल्यु अर्को हेर्नुहोस्, अनि त्यसपछि फर्मुला लगाएर चाहिँ फटाफट यसलाई के गर्न सकिन्छ त, सल्भ गर्न सकिन्छ है। ठिक छ। अब एउटा यहाँनिर चाहिँ मैले अघि छुट्याएको छु भन्न, सर्टकट फर्मुला भन्ने हुन्छ क्या है। सर्टकट फर्मुला छ यहाँनिर। यो सर्टकट फर्मुला युज गरेर हामीले ट्रिग्नोमेट्रीमा धेरैजसो फर्मुलाको सर्ट सोल्युसन निकाल्न सक्छौँ। कहिलेकाहीँ इक्जाममा के हुन्छ भने हामीले स्किप जम्प गरेर पनि त्यति फरक पर्दैन। कहिलेकाहीँ थोरै टाइम हामीले सजिलो क्वेसनमा अलिकति टाइमलाई सेभ गर्न सक्यौँ भने त्यही टाइमलाई के गर्न सक्छौँ, अलिकति थोरै कम्प्लिकेटेड टाइपको एप्लिकेसन टाइपको हायर एबिलिटिज टाइपको क्वेसनमा बढी हामीले समयलाई निकाल्न सक्छौँ। त्यसैले जहाँ चाहिँ टाइम सेभ गर्न पर मिल्ने ठाउँ छ त्यसमा चाहिँ हामीले टाइम सेभ गर्दै गयो भने अलिकति डिफिकल्ट क्वेसनमा हामीले बढी टाइम म्यानेज गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो प्रेजेन्टेसन राम्रो बन्न सक्छ। त्यसैले सर्टकट फर्मुला भनेको नयाँ कुरा केही पनि होइन, जस्ट कस टु एको फर्मुलाबाट हामीले के निकाल्नु, के छ त formula, 2 cos square A minus 1 छ। अब यो माइनस वानलाई यतापट्टि ल्याउँदा प्लस वान हुन्छ। सो 1 प्लस कस टु ए भनेको टु कस स्क्वायर ए भयो। यसलाई अब सुल्टो पारेर लेख्नु क्या है त। So 2 cos square A भनेको 1 प्लस कस टु ए, त्यसपछि कस स्क्वायर ए भनेको 1 plus cos 2 A by 2 भयो। यो एउटा फर्मुला। फेरि कस टु एकै फर्मुलालाई चुज गरौँ, sine 1 minus 2 sine square. अब यता लिएर आऊ, 2 sine square A equal to 1 minus cos 2 A. So अब sine square A equal to 1 minus cos square A by 2 गर्ने। उस्तै उस्तै छ हेर्नुहोस् है, माथि कस स्क्वायर ए छ, कस स्क्वायर ए भयो भने 1 प्लस कस टु ए गर्ने, साइन स्क्वायर ए भयो भने 1 माइनस कस टु ए गर्ने क्या। त्यसैले यसलाई हामीले बुझ्नलाई अझै सजिलो होस् भने के गर्ने त, कस स्क्वायर ए छ भने 1 plus cos 2 A by 2 गर्ने। अब साइन स्क्वायर ए छ भने 1 minus cos 2 A by 2 गर्ने। त्यसैले म यो दुईटा फर्मुलालाई के भने त सर्टकट फर्मुला के। यसले चाहिँ किनभने हुन त त्यो कस टु एकै फर्मुलाबाट डिराइभ गरेको भए पनि यसले के गर्छ, एक दुई स्टेप हामीलाई कम गर्नुपर्ने भएको हुनाले सजिलो हुन्छ, छिटो गर्न सकिन्छ है। अब यो सर्टकट फर्मुला लगाएर कसरी क्वेसन गर्छौँ त हामीले है, कस्तो क्वेसनमा यो सर्टकट फर्मुला लगाउने त है। अब यो याद गर्नु है, सर्टकट फर्मुला भन्ने बित्तिकै कस टु ए अथवा तपाईँले यो टूलाई माथि लगेर 2 cos square A equal to 1 plus cos 2 A र 2 sine square A equal to 1 minus cos 2 A भनेर पनि बुझ्न सक्नुहुन्छ।
ल, अब म यसैसँग रिलेटेड एउटा प्रब्लम लिँदैछु। हेर्नुहोस् है, जस्तै कि तपाईँलाई के आयो त क्वेसन भने, सपोज 1 minus cos 2a by 2 है, 1 minus cos 2a by 2 is equal to sin square A प्रमाणित गर्नुहोस् भनेर क्वेसन आयो अरे। अब के गर्ने? अहिले मैले त्यहाँ ठ्याक्कै लेखाएको थिएँ नि, 1 minus cos 2a भनेको 1 plus cos 2a भनेको 2 cos square A र 1 minus cos 2a भनेको 2 sin square A, 2 sin square A by 2। अब तपाईँ 2 र 2 काटिदिनु भयो भने के भयो त? Sin square A। कति सजिलोसँग आउँछ। त्यसरी यसले यो सर्टकट फर्मुलाले तपाईँको कामलाई सजिलो बनाउने होइन। म यसरी छोटो फर्मुला होइन, फुल फर्मुला राखेर पनि गर्छु भने पनि त्यो पनि तपाईँहरूले पाउनु है। यसरी पनि गर्न त अवश्य मिल्छ है, यो तरिका पनि गर्न सकिन्छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि 1लाई 1 नै लेख्ने। अब हेर्नुहोस् है, अब हामीले cos 2a को फर्मुला राख्नुपर्दा अब cos 2a मा धेरै फर्मुला छ। अब कुन चाहिँ फर्मुला त्यहाँ ट्याक्क राख्दा मिल्छ थाहा हुँदैन। एउटा फर्मुला राख्यो फेरि बिग्रियो फेरि काट्ने, अर्को फर्मुला राख्ने फेरि बिग्रियो भने काट्ने, कुन चाहिँ मिल्छ त्यो थाहा भएन। त्यही भएर तपाईँहरूले के एउटा चाहिँ म तरिका भन्दैछु, यो 99%मा यो टेक्निकले काम गर्छ। कुन हो त टेक्निक भनेको, जब तपाईँहरूले cos 2a को अगाडि माइनस साइन देख्नुहुन्छ नि, यदि cos 2a को अगाडि माइनस साइन छ भने जहिले पनि cos 2a को माइनसवाला के गर्ने त भन्दाखेरि cos 2a को माइनसवाला फर्मुला राख्ने। यदि यो cos 2a को अगाडि प्लस छ भने के गर्ने त? cos 2a को जुन प्लसवाला फर्मुला चुज गर्ने। अब यहाँनिर हामीसँग त माइनस छ भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त? माइनसवाला फर्मुला चुज गर्नु पर्यो है। सो अब म यहाँ माइनस भएको हुनाले ब्राकेट पनि राख्नुपर्ने भयो र cos 2a को अगाडि माइनस साइन भएकोले cos 2a को माइनसवाला फर्मुला चुज गर्दाखेरि 1 minus 2 sin square A भयो। अब 1 minus 1 minus minus plus 2 sin square A। अब योलाई तपाईँले काट्न सक्नुहुने भयो, 2 sin square A by अब यो 2 र 2 काट्यो, यसरी पनि निकाल्न सक्नुहुन्छ। देख्नुभयो यहाँ जति छोटो तरिकाले भयो अलिकति इन्ट्रेस्टले बढी हुन्छ। त्यसैले सर्टकट फर्मुलाले तपाईँलाई टाइम सेभ गर्छ, छिटो सल्भ गर्न सक्ने मात्रै हो। ल आयो, तपाईँहरूले यो पक्कै पनि बुझ्नुभयो होला। र अब फेरि अगाडि अर्को प्रश्नतिर जाउँ है त। Sin A is equal to A plus 1 by 1 by 2 A plus 1 by A. Prove that sin 3A is equal to 1 by 2 A cube plus 1 by A. यो प्रश्न छ है। त्यही अब फर्मुला यसमा फर्मुला त लगाउनै पर्यो होइन। फर्मुला लगाइसकेपछि यहाँ भेल्यु दिएको छ, भेल्यु हाल्यो। यो पनि इक्जाममा प्रायः सोधिरहने टाइपको क्वेसनमा पर्छ है, यो राम्रो खाले क्वेसन। अब यसमा के गर्ने त, साइन थ्री इक्वल यो प्रुभ गर भनेपछि त पक्कै पनि हामीले साइन थ्री फर्मुला चुज गर्ने नै हो। Sine three A equal to के लेख्ने त, sine three equal to three sine A minus four sine है। अब यसमा के गर्ने त भने एउटा लजिक मेरो आफ्नै लगाउँदैछु। यहाँ तपाईँले साइन एलाई कमन लिइदिनुहोस् है, यहाँनिर साइन एलाई कमन लिइदिनुहोस् र 3 minus 4 sine square A। मैले यसो किन गरेको भने तपाईँले भेल्यु राख्नुभयो भने साइन ए को यो भेल्यु राखेपछि यसको क्युब गर्न पऱ्यो, ए प्लस बीको होल क्युबको फर्मुला चाहिन्छ। त्यही भएर मैले त्यतातिरबाट नगएर अलिक अर्को तरिकाले गर्दैछु। अब तपाईँले के गर्ने, साइन ए को भेल्यु भनेको 1/2 ए प्लस 1 बाई ए है। अब यहाँ ब्राकेट यसरी गरौँ, कर्ली ब्राकेट, अनि त्यसपछि 3 माइनस 4 साइन स्क्वायर ठाउँमा अब हामीले के गर्नु पऱ्यो त भने 3 माइनस 4 यहाँनिर कर्ली ब्राकेट राखौँ। साइन ए भनेको 1/2 ए प्लस 1 बाई यसलाई चाहिँ स्क्वायर अनि है। अब यसो गरेपछि 1/2 ए प्लस 1 बाई ए त एज it is म लिइराखेको छु होइन। अब 3 को 3 भइहाल्यो, यहाँनिर चाहिँ 3 माइनस अनि त्यसपछि 3 को 3 भइहाल्यो, माइनस 4 इन्टु स्क्वायर, यो 2लाई स्क्वायर गर्दा के भयो त 4 1 बाई 4, अनि यो भित्र यतिमा ए प्लस बीको होल स्क्वायरको सूत्र राखिदिनुहोस्, A square plus 2 AB plus B square राखिदिने है त। सो अगाडि यो टर्मलाई हामी जस्ट कपी मात्रै गर्ने, केही गर्नु पर्दैन। 1/2 ए प्लस 1 बाई ए, अब ब्राकेट 3 माइनस यो काटियो है, ए स्क्वायर प्लस यो काटियो 2 भयो, अनि प्लस 1 बाई ए स्क्वायर। अब के गर्ने, यो माइनसभन्दा ब्राकेटभन्दा अगाडि माइनस छ त्यसले खोल्दैन। अब चाहिँ के भयो त, यो 1/2 ए प्लस 1 बाई ए सेम छ, 3 minus A square minus 2 minus 1 by A square। अब यो 3 र 2लाई घटाउने है त। त्योभन्दा अगाडि तपाईँले अझ के गर्नु सक्नुहुन्छ भने यहाँनिर हामीलाई माइनस पनि चाहिएको हुनाले यो भित्रबाट सबै टर्मबाट माइनस कमन लिइदिनु भयो भने यसले अझै सजिलो बनाउँछ। Minus 1/2 A plus 1 by अब के हुन्छ, minus 3 plus A square plus 2 plus 1 by A square। अब के गरौँ त भने माइनस 1 बाई 2 ठिक छ, ए प्लस 1 बाई ए पनि ठिक छ है त। अनि त्यसपछि स्क्वायरवालालाई पहिला लेखौँ, A square minus 3 plus 2 छ नि, त्यो भनेको माइनस 1 अनि प्लस 1 बाई ए स्क्वायर। अब यहाँनिर मेरो प्लान चाहिँ के चलिरहेको छ भने मैले यसलाई ए प्लस बी गरिरहेको छु, a square minus ab plus b square गराउन खोजिरहेको छु। त्यसको लागि मलाई बिचमा जुन 1 छ, यो 1को ठाउँमा मैले ए डट बी भन्ने ल्याउनु छ। त्यसैले म के गर्छु भने 1कै ठाउँमा 1लाई 1 लेख्छ र एउटा ए मान्छु, अर्कोलाई 1 बाई ए मान्छु, होइन? मैले 1को ठाउँमा के लेख्छु? ए र 1 बाई ए। आखिरमा त्यो 1 र ए र ए त काटिने हुन् क्या है त। है त। अब minus 1 by 2 a plus 1 by a भयो, अनि ए स्क्वायर, त्यो 1को ठाउँमा मैले के लेखेँ? ए इन्टु 1 बाई। यसो गर्नाले ए यतासँग ए र बी गर्न मिल्न गयो। त्यसपछि 1 by 1 by a square हुनु गयो। अब चाहिँ यो minus 1 by 2 a plus 1 by a। अब त्यसपछि अब यसलाई चाहिँ हामीले ए इन्टु वा यो यसलाई चाहिँ यत्तिकै छोडिदिउँ, यसलाई यो स्टेप लेख्न पर्थ्यो, मैले बढी लेखेको छु। अब यसलाई 1 बाई ए को होल स्क्वायर यसरी सम्झौँ। यो के भयो त भने माइनस 1 बाई यसलाई यत्तिकै राखौँ, अरूलाई फर्मुला हेरौँ त, a plus b into a square minus ab plus b square भनेको a cube plus b cube है त, a cube plus 1 by a cube। यसरी हामीले sine 3a equal to minus 1 by 2 a cube plus 1 by a cube भनेर प्रुभ गर्यौँ। ल, अलिअलि त गाह्रो छ, बिस्तारै गर्दै गएपछि यी कुराहरू बिस्तारै सिकिन्छ है त। अब यो सिम्पल त सिम्पल नै क्वेसन हो, थोरै लोजिकल क्वेसन हैन। यो sin 3a by sin a minus cos 3a by cos a equal to 2 है। अब यो प्रश्नलाई हामीले कसरी सल्भ गर्ने त? जस्तो हामीले कहिलेकाहीँ के हुन्छ भने यो यसको फर्मुला पढिसकेका छौँ। अब विद्यार्थीले के सोच्न सक्छ भने पहिला साइन थ्री एको र कस थ्री फर्मुला लगाउँ नि त, किनभने त्यसको फर्मुला त पढिसकेका छ। त्यही भएर कहिलेकाहीँ के हुन्छ भने हामीले हिसाबलाई अलिकति सिम्प्लिफाइड वेबाट नै सोच्नुपर्ने हुन्छ क्या। जस्तो यो बेसिकली सिम्प्लिफिकेसन हो, पहिला यो सिम्प्लिफाई गर्ने तरिकाहरूबाट आउँछ। सुरुमा सिम्प्लिफाई गर्दाखेरि हामीले सुरुको स्टेप के गर्ने, टर्म्सहरूलाई रिग्रुपिङ गरेर मिल्न सक्छ, सामान्य कमन लिएर मिल्न सक्छ, अनि एलसिएम लिएर मिल्न सक्छ, अनि बल्ल फर्मुलातिर जाने, फ्याक्टराइजेसनतिर जाने। त्यसैले यहाँ एकदम सिम्पल तरिका के छ भने एलसिएम लिइदिनु भयो भने एकदम सजिलो तरिकाले यहाँ आउँछ। जस्तो साइन थ्री कस ए आउँछ, कस थ्री साइन ए आउँछ, भनेको sine A cos B, cos A sine एको फर्मुला ट्याक्क एरेन्ज हुन्छ अनि सजिलो तरिकाले सोल्युसन आउँछ यहाँ। सो यहाँ एलसिएम लियो भने sine A dot cos A Sin 3a dot cos A plus, plus होइन माइनस, यो माइनस है, minus cos 3a dot sin A। अब यो फर्मुलामा गयो नि त, यो sin A cos B cos A sin B भनेको sin A minus B छ, 3a minus A को फर्मुला छ अपन sin A dot cos A। अब त्यसपछि के भयो त, sin 2a आयो बाई sin A dot के भयो त cos A। अब sin 2a को फर्मुला राख्ने बेला आयो, 2 sin A dot cos A upon sin A dot cos A। अब sin A र sin A काट्यो, cos A र cos A पनि काट्यो, बाँकी रह्यो त 2 रह्यो। त्यही 2 चाहिँ हामीले आरएचएसमा प्रुभ गर्नुपर्ने थियो। यसरी सिम्पल तरिकाले यदि हामीले यहाँ sin 3 र cos 3 को फर्मुला राखेको भए सोल्युसन त निस्किन सक्ला, थोरै कम्प्लिकेटेड हुने थियो। सो एलसिएम लिएर गएर ट्याक्कै एकै स्टेपमा चाहिँ के भयो त यसको एन्सर है। तर एउटा कुरा याद गर्नु है, यो जब यहाँ मेन ट्रिग्नोमेट्री रेसियो छ भने एलसिएम लिने, कहिलेकाहीँ रेसिप्रोकल ट्रिग्नोमेट्री रेसियो त्यहाँ इन्क्लुड हुनसक्छ क्या। यहाँ साइन ए नभएर कसेके छ र यहाँ कसे नभएर सेके छ भने त्यस्तो बेलामा कहिले पनि एलसिएम नलिने। त्यस्तो बेला के गर्ने, त्यो रेसिप्रोकल रेसियोलाई मेन ट्रिग्नोमेट्री रेसियोमा फर्काइदिनु भयो भने सजिलोसँग सल्भ हुन्छ है। त्यो क्वेसन पनि मैले एकछिनमा तपाईँलाई प्रस्तुत गरिदिन्छु। ल ठ्याक्कै योसँग मिल्दोजुल्दो डिनोमिनेटरमा ट्रिग्नोमेट्रिक रेसियो यदि रेसिप्रोकल आउँदाखेरि चाहिँ एलसिएम नलिकन गर्न सकिन्छ। त्यो चाहिँ मैले अर्को, त्यो पार्ट चाहिँ मैले अर्को भिडियोमा लिएर आउनेछु। ल हस् त, अहिलेलाई यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु है त। हस् त।